दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबर सहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईहरू हाम्रो यस जनआवाज टेलिभिजन युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। अब लागौँ आजका प्रमुख समाचारहरूतर्फ।
कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना। लामखुट्टे मार्न काठमाडौँ महानगरपालिकाको मेगा अभियान आज वाक एन्ड एक कार्यक्रम। बर्खामा गाडी नचल्दा खाद्यान्न ढुवानीमा समस्या। शुक्लाफाटमा विश्वकै दुर्लभ 19 प्रजातिका चरा। प्रतिनिधि सभा भूमि विधेयकको प्रतिवेदन पेश हुँदै। सत्ता गठबन्धनमै संशय ल्याएको भूमि विधेयक समितिबाट अघि बढ्यो। शिक्षा विधेयकमा पूर्ण छात्रवृत्ति, पार्टीको निर्देशनमा सत्तापक्ष मौन। एक वर्षमै सहकारी संस्थाहरूको बचत कसरी दोब्बर बढेर 11 खर्ब नाग्यो। एमालेलाई विद्या भण्डारीको सन्देश, पार्टी विकृति विरुद्ध लड्ने, जबजको रक्षा गर्ने। रविन्द्र मिश्रहरू प्राविधिक रूपमा पार्टीमा हुनुहुन्न। करोड ऋणको 5 करोड तिर्दा पनि नपुगेर कार कब्जा गरेको आरोप। लिपुलेक मात्रै होइन, 72 ठाउँमा छ सीमा विवाद। के हुन्छ अब प्रधानमन्त्रीको चीन र भारत भ्रमणमा? रूपन्देही 3 उपचुनाव बिच्किएकालाई मनाउँदै काङ्ग्रेस। लिम्पियाधुरा, कालापानी र लिपुलेकको यस्तो छ विवाद श्रृङ्खला। कतारमा नेपाली महिला बाटो रोजगारीको यात्रा जेलको। कुलिङ पिरियडको असर, भूमि र शिक्षा विधेयकमा सांसदले आफै गरे हस्ताक्षर। भारत चीनसँग नेपालले थाल्नुपर्छ शान्त कूटनीति। संसदमा एकै स्वर, भारत चीन सहमति आपत्तिजनक र अस्वीकार्य। उमागौरी सहकारी प्रकरण, अञ्जना कोइराला सहित 4 जनासँग 1 करोड धरौटी माग। सिंगै नेपाल बन्छ, कर्णाली बन्छ, हामी बनाउँछौँ प्रधानमन्त्री ओली। 2046 साल माघ 28 गते अगाडिदेखि जोत भोग र बसोबास गर्दै आएकाले सोही जग्गा पाउने। भक्तपुरमा नेवार समुदायले मनाए पञ्चदान पर्व। शिक्षा समितिका सदस्यलाई सुरक्षा थ्रेट, भौतिक कारवाही सहितको धम्की। मधेसमा विद्युत प्रभावकारी वितरण गर्न ऊर्जा मन्त्रीको निर्देशन। वनको जग्गा खाली वा बुट्यान भए पनि वनकै नाममा रहने। चिया उद्योगको लागि हदबन्दीको छुटमा राखेको जग्गा घर जग्गा व्यवसायमा रूपान्तरित हुन नपाउने। गौर नरसंहारको आदेशबारे प्रचण्ड, उपेन्द्र होइन माओवादी लक्षित छ। वन्यजन्तु आरक्षण स्थापना वा विस्तार गर्दा विस्थापितले निशुल्क जग्गा पाउने। जैविक विविधता कार्ययोजनामा आदिवासी जनजाति सवाल सम्बोधन गर्न माग। पहिरोले अवरुद्ध कोदारी सडक खण्ड 3 हप्तापछि सञ्चालनमा। दुई ठाउँमा जग्गा हुने अव्यवस्थित बसोबासले एक ठाउँमा मात्रै पाउने। हदबन्दी छुटको जग्गामा बनेका अपार्टमेन्ट बेच्न पाउने। बलात्कार मुद्दामा फरार रहेका व्यक्ति बेलायतबाट फर्किँदा विमानस्थलमा समातिए। धर्म प्रचार गरेको आरोपमा 3 इन्डोनेसियाली नागरिक पक्राउ। हदबन्दी भन्दा बढी जग्गा राख्न डिपिआर र EIA अनिवार्य। दोलखाको सोरुम खोला ड्याममा एक व्यक्ति मृत फेला। शिक्षा समितिबाट पारित विधेयकमा माओवादी, राजसपा र राप्रपाको फरक मत। काठमाडौँमा पेस्तोलसहित पक्राउ परेका युवक भन्छन्, यार्सा टिप्न जाँदा डोल्पाको लेकमा भेट्टाएको। विद्या भण्डारीको गुनासो, साथीहरू नेता भन्छन्, च्यासलले सदस्यलाई सदस्यतामै प्रश्न उठायो। उपसभामुखले 17 पटक विदेश भ्रमण गर्नुभयो, 10 पटक स्वीकृत नै गराउनु भएन, योगेश भट्टराई। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भन्दै सर्वोच्चमा रिट। म राजनीतिमा आबद्ध हुँदा एमाले जन्मिएकै थिएन, विद्या भण्डारी। समाजमा न्याय र समानताको प्रत्याभूति गराउन महिला प्रहरीको भूमिका महत्त्वपूर्ण। मदन भण्डारी फाउन्डेसनको विचार कुनै मौसमी र चक्कटे होइन, ईश्वर पोखरेल। सेनाको कलेजमा पूर्ण छात्रवृत्ति नाम निकाल्ने भन्दै ठगी, एकजना पक्राउ। तारकेश्वरमा फरुवा प्रहार गरेर श्रीमतीको हत्या। ओली देउवालाई गगनको सुझाव, बाहिरबाट ढुङ्गा हानेका छन्, गाडी दुर्घटनामा नपरोस्। त्रिवीमा सुरक्षा थ्रेट, शिक्षा अध्यक्ष केसी र रजिस्ट्रार रिजाललाई पनि PSO। संसदका दुवै सदनमा आज महत्त्वपूर्ण विधेयक र प्रश्नोत्तर, यस्तो छ कार्यसूची। आजै 5 प्रदेशमा भारी वर्षाको चेतावनी, सतर्कता अपनाउन आग्रह। लिपुलेख सम्झौताले नेपालमा तरङ्ग, बुद्धिजीवी संगठनद्वारा अन्तर्राष्ट्रिय लज्जाको संज्ञा। सशस्त्रमा खुल्यो 846 जनालाई जागिर। सेनामा खुल्यो 280 अधिकृतका लागि दरखास्त।
निर्वाचनको खर्च विवरण नबुझाउने उम्मेद्वारलाई दिएको माफी विरुद्धको रिटमा निर्णय सुनाउँदै। शिक्षा विधेयक सच्याउन माग। एम्बुलेन्स सेवाका लागि देशभर एउटै नम्बर 102। 21 लाखको अवैध कपडा बरामद। उत्तरी गोर्खामा भिरबाट खसेर 2 जनाको मृत्यु। उड्ने कार नेपालमा प्रदर्शनी मात्रै, अरू देशमा के छ प्रगति? चिकित्सक उत्पादन गर्नुपर्ने गेटाले टिकटक भाइरल बनाउँदै। वामदेवका पूर्व सहकर्मी अर्याल सहितका नेता एकीकृत समाजवादीमा समाहित हुने। सुन्धारा स्थित सिभिल मलमा 6 थान नक्कली पेस्तोल बरामद। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भन्दै दर्ता भएको रिटमा आज पेशी। सबै बन्धकको मुक्तिका लागि वार्ता सुरु गर्न नेतन्याहुको निर्देशन। कहाँ अड्कियो 5 अस्पताललाई स्तरोन्नति गर्ने बागमती सरकारको निर्णय। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास आज यी 5 प्रदेशमा भारी वर्षाको सम्भावना। मेची भन्सारको राजस्व बढ्यो। एकै महिनामा हेटौँडाले उठायो 3 करोड 50 लाख राजस्व। कालीगण्डकी करिडोर अवरुद्ध। करबारे व्यवसायीलाई सिकाउँदै आन्तरिक राजस्व कार्यालय। 30 महिनापछि आफ्नै भवनमा उच्च अदालत। एकीकृत समाजवादीको चौथो स्थापना दिवस भदौ 9 मा देशभर कार्यक्रम हुने। ऊर्जा मन्त्री खड्काद्वारा ढल्केबर सब स्टेसनको निरीक्षण। जुम्लामा स्थानीय तहको आन्तरिक स्रोत खुम्चिँदै। प्रचण्डको आरोप, काङ्ग्रेस र एमाले संवैधानिक निकाय कब्जा गर्न लागे। ग्राहकलाई लुटेको आरोपमा गङ्गबुमा दुईवटा डान्स बारबाट 23 जना पक्राउ। दक्षिण कोरिया पठाउँछु भनेर 1 करोड ठगेको आरोपमा एकजना पक्राउ। कोरियाको E-7 भिसामा श्रमिक पठाउने जिम्मा फेरि मेनपावरलाई दिने तयारी। 24 घण्टामा 17 ठाउँमा 100 मिलिमिटर भन्दा बढी वर्षा। सातजना अट्ने सहर पहाडमा सजिलै चल्ने टाटाको नयाँ कार मूल्य कति? रुसले अमेरिकी कम्पनीलाई निशाना बनाएर युक्रेनमा हान्यो 574 ड्रोन र 40वटा मिसाइल। थापा गाउँबाट च्यासलतिर फर्किएर भण्डारी पोखरेलले ओली विरुद्ध फेरि खोले फायर। किन त्रिवि उपकुलपति कार्यक्रममा 24 घण्टा धर्ना दिँदैछन् माओवादी निकट विद्यार्थी? बैंकहरूले उठाउनै सकेनन् 12 अर्ब वित्तीय विवरणबाट हटाए कर्जा र ब्याज। सिभिल मलको खेलौना पसलमा प्रहरीले खानतलासी, एकजना पक्राउ। चीनको कुनै पनि भागमा आणविक हतियार प्रहार गर्न सक्ने मिसाइल भारतले गर्यो परीक्षण। जनार्दनप्रति आक्रोशित प्रचण्डले भने गुट गर्नेलाई अब छुट दिन सक्दैनौँ। चीनको सुरक्षा प्रतिभूति युक्रेनलाई चाहिँदैन भन्दै जेलेन्स्कीले गरे अस्वीकार। टेलिग्राम बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट। भिसाको उद्देश्य विपरीत नेपालमा बस्दै आएका तीन इन्डोनेसियन नागरिक पक्राउ। सर्पदंशका बिरामीलाई प्रहरीले बोकेर अस्पताल पुर्याए। प्रहरी जवानको परीक्षामा प्रहरीले समात्यो चारजना नक्कली परीक्षार्थी। सरकारले राष्ट्रिय आयोजना र लोकतन्त्र दुवैलाई पछाडि धकेलिरहेको छ, देवेन्द्र पौडेल। अन्नपूर्ण क्षेत्रमा गत वर्ष लेक लागेर 18 पर्यटकको मृत्यु, व्यवसायी चिन्तित। आइपिओ अघि नै सेयर किनबेच, आफ्नो नाममा नआए पनि जोखिम लिन्छन् लगानीकर्ता। 2066 सालको विशेष सुरक्षा योजना गैर कानुनी हत्याको छानबिन गर्नुपर्ने। सेवाग्राही खोज्दै भारत पुगे प्युठानका जनप्रतिनिधि। रुसी राष्ट्रपति पुटिन र भारतीय विदेश मन्त्री जयशंकर बीच भेटवार्ता। सुरक्षा ग्यारेन्टी बिना पुटिनसँग वार्ता गर्न तयार छैनन् जेलेन्स्की। लुम्बिनीमा 70,000 बालबालिकालाई खोप लगाएपछि पूर्ण खोप सुनिश्चित र दिगोपना घोषणा।
यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको कुनै पनि टिक्का टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।